स्लिम छ तिम्रो फिगर, कर्ली तिम्रो केस, आहा ओठको लाली, क्युट छ तिम्रो फेस, अलि नजिक आइदिए हुन्थ्यो होला बेस, आहा कति दामी तिमी लाउँदा कलेज ड्रेस, यो ए यता त हेर न ए। कस्तो डरेला यार, कसरी हेर्नु हो त अनि म त्यस्तो त गाउँदिनँ नि त, फेरि थाहा चाहिँ छ तर नभनेको मात्र।
मैले कहिले भने जिन्दगीको गोरेटोमा मलाई तिम्रो गीत धेरै नै राम्रो लाग्यो।
जिन्दगीको गोरेटोमा मलाई चाहिँ त्यही खतरा लाग्छ।
भनेपछि प्र्याङ्कलाई चाहिँ अलिकति पछाडि सार्नु भएको हो कि के हो? त्यसलाई बिस्तारै छोड्ने हो कि हिरो बन्ने हो कि के हो यो?
होइन होइन
भिडियोमा भन्दा पनि धेरै नै हँसाउनु खोज्नुहुन्छ रियल लाइफमा पनि होइन।
नमस्कार दर्शकवृन्द, यति बेला राजधानीको ज्वागलमा छु म र मेरो साथमा दुईजना पपुलर आर्टिस्टहरू हुनुहुन्छ, तपाईँले एकदम रुचाउनु भएको, मन पराउनु भएको र MT8848 ब्यान्डको रेला शीर्षकको गीतको सुटिङ भव्य तवरले भइरहेको छ र सुटिङमै हामीले दुईजना कलाकारलाई भेटेका छौँ। एलिस राई हुनुहुन्छ, प्राङ्कस्टर, प्र्याङ्क मिनिस्टर भन्दा पनि हुन्छ होला होइन, र कञ्चनजी हुनुहुन्छ जसलाई चाहिँ तपाईँले कलेजेस नेपालमा एकदमै रेगुलरली हेर्दै आउनु भएको छ। दुईजना एकदमै युवा पुस्ताका होनहार कलाकारहरू हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
Thank you.
हजुर, आजको सुटिङ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ मलाई त, रमाइलो मजा लागिरहेछ होइन।
हजुर,
फर्स्ट
उहाँलाई कस्तो लागेको छ थाहा छैन।
उहाँलाई कस्तो होइन, फर्स्ट टाइम हो नि त हाम्रो, त्यही भएर मलाई चाहिँ म चाहिँ इन्जोय गरिरहेको छु,
हजुर, जोडीको रूपमा उहाँलाई स्क्रिनमा पाउँदाखेरि कति खुसी हुनुहुन्छ नडाँटी भन्दाखेरि?
खुसी छु। अब हेरिरहन्थेँ नि त युट्युबमा, त्यसो हामी एउटै युट्युबर जस्तै त हो नि हामी होइन, युट्युबर हो।
हो।
अब काम गर्ने मौका पाएँ, खुसी छु म चाहिँ।
पाइयो।
ओके, कञ्चनजी एलिसजीलाई कसरी चिन्नुहुन्थ्यो, कस्तो पाउनुभयो, कतिको मजाको हुनुहुँदो रहेछ?
एज अ प्राङ्कस्टर नै चिन्न, मैले भिडियोहरू हेरि नै रहेको हुन्थेँ अनि अब आज पनि लाइक रियल लाइफमा भेट्न पाइयो, धेरै खुसी लाग्यो। त्यहाँ के अरे भिडियोमा भन्दा पनि धेरै नै हँसाउनु खोज्नुहुन्छ रियल लाइफमा पनि होइन। त्यही हो।
हँसाउनु खोज्नुहुन्छ कि हँसाउनु नै हुन्छ?
हँसाउनु भयो भनौँ न, आज हाँस्नु
हाँस्नुभयो कि आज चाहिँ हाँस्नुभयो? यस,
ओके, भनेपछि फुल डोज इन्टरटेनमेन्ट पनि दिनुहुँदो रहेछ सुटिङमा एलिसजीले।
अब दिनै पऱ्यो नि होइन, त्यो फिलै आउँदैन नि, त्यो हुन्छ कि हामीलाई चाहिँ त्यो प्र्याङ्क गर्दा गर्दा रमाइलो नभइकन त मजै आएन नि काम गर्नुलाई होइन।
हजुर हजुर हजुर, ओके,
त्यसो उहाँ पनि मैले सोचेको भन्दा फरकमा है, अब त्यहाँ जस्ट मलाई चाहिँ उहाँको भोइस एक्स्ट्रा लाग्थ्यो क्या, रियलमा पनि त्यस्तै भोइस रहेछ, अनि मजाक पनि एकदम गर्ने रमाइलो खालको उहाँलाई पाएँ मैले।
हजुर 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 हजुर, ओके। तपाईँहरू दुईजना हुन्छ नि एकअर्काको यो जोडीको रूपमा चाहिँ काम गर्दाखेरि अप्ठ्यारो केही भएको छ?
त्यस्तो त केही पनि भएन।
अप्ठ्यारो चाहिँ त्यस्तो छैन, त्यस्तो केही पनि छैन।
हजुर
अप्ठ्यारो त किन हुनु नि, अब उहाँ पनि एउटा आर्टिस्ट, म पनि एउटा एज अ आर्टिस्ट होइन।
हजुर, आर्टिस्ट
अब प्र्याङ्क गर्दै गरिरहेको थिएँ होइन, अब उहाँसँग खेल्नु पाउँदा म चाहिँ खुसी छु होइन। अब उहाँको अब
हुनुहुन्छ कि हुनु?
म पनि धेरै नै खुसी छु।
हजुर, सुरुमा एकअर्काको नाम चाहिँ सँगै अभिनय गर्ने म्युजिक भिडियोमा भन्दाखेरि कस्तो फिल भएको थियो?
हजुर, राम्रो फिल भएको थियो होइन। जे होस् अब रियलमा त देखेको थिएन नि त, टिभीमा मात्रै देखिरहेको हुन्थ्यो, युट्युबमा मात्र, अनि रियलमा देख्दा नै काम गर्दा पनि झन् रमाइलो लाग्यो। त्यही हो।
मलाई पनि मिट अब त्यही हो सेम होइन।
हजुर,
अब मलाई नि यस्तो, मलाई चाहिँ के थियो भन्दाखेरि कञ्चनसँग गर्ने भनेपछि चाहिँ अब गरौँ न त, देखिरहेको हामी त एउटा युट्युबर होइन, सँगै काम गर्दा के रमाइलै हुन्छ, राम्रै हुन्छ जस्तो लागेर चाहिँ इन्ट्रेस्ट थियो, गरियो, राम्रै भइरहेछ। अब लगभग लगभग सक्यो आज।
कहिलेकाहीँ चाहिँ जस्तो कुनै कलाकारको नाम सुन्दाखेरि अह उहाँसँग चाहिँ गर्दिनँ भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
भएको छैन त्यस्तो त।
हजुर
मलाई चाहिँ हुँदैन त्यस्तो, मलाई चाहिँ जस टाइम मिल्नुपर्छ, गर्ने हो, जस्तै सुकै भए पनि गर्ने हो, आफ्नो देखाउने हो नि कला होइन।
हजुर,
अब सुरु सुरुमा त अब देखाउनु पर्छ नि त, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, जोसँग पनि गरिन्छ काम चाहिँ।
तपाईँ अब अहिले पछिल्लो समय चाहिँ प्र्याङ्कमा भन्दा बढी म्युजिक भिडियोमा फिल्ममा छाइराख्नु भएको छ, भनेपछि प्र्याङ्कलाई चाहिँ अलिकति पछाडि सार्नु भएको हो कि के हो? त्यसलाई बिस्तारै छोड्ने हो कि हिरो बन्ने हो कि के हो यो?
होइन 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 होइन, त्यस्तो होइन, छोड्ने होइन, मैले ग्याप चाहिँ राखेँ हो, एक महिना जति भन्नु लाग्यो ग्याप।
हजुर,
अब अस्ति सेन्टी भाइरसको पनि प्रमोसन दिइहालौँ न होइन, त्यसको लागि प्रमोसनमा पनि गइरहेको थिएँ, त्यसपछि म्युजिक भिडियो एक दुईवटा गरिरहेको थिएँ। अनि प्र्याङ्कमा अहिले कन्टेन्ट पनि मैले भेटाएको छैन क्या, एक्स्ट्रा गर्नु खोजिरहेको छु र नयाँ गर्नु खोजिरहेको छु, त्यो भेटाएको छैन क्या मैले कन्टेन्ट, त्यही भएर मैले ब्रेक लिएको। म छोड्दिनँ प्र्याङ्क चाहिँ, कन्टिन्यू गर्छु।
उहाँको तपाईँले हेरेको प्र्याङ्क मध्येमा तपाईँलाई बेस्ट लागेको कुनै छ?
चुरोटवाला लाइक हान्ने लाइक राम्रो पनि छ, हँसाउने
त्यो फर्स्ट इम्प्रेसन?
पिटे पनि खान्छ होइन।
पनि छ, सबै राम्रो छ, त्यही भएर।
हजुर, तपाईँले साँच्चै पिटाइ खाएकै हुन्छ त्यो?
त्यो चाहिँ रियलै खान्छ, पिटाइ रियलै खान्छ, किनभने त्यसलाई हान्छु नि
हो है।
कहिले खानुपर्छ पिटाइ?
त, जोडले हान्छु नि त म, जोडले हान्दाखेरि त अब उनीहरूलाई पनि रिस उठ्छ नि त।
अँ त्यही।
अनि यस्तो हो, त्यो चाहिँ के हो भन्दाखेरि क्यारेक्टरमा चाहिँ छिरिसकेपछि त्यो गट्सका साथै गर्छु म गर्न चाहिँ, त्यसको एक्सनको रियाक्सन चाहिँ मैले पाएकै हुन्छु चुरोट किन एक दुईजना अब। तर मेरो चाहिँ फेरि यस्तो छ है, फेरि म अलिकति हिँडिरहेको मान्छेलाई चाहिँ चिनिहाल्छु क्या, यसलाई गर्दाखेरि चाहिँ ठिक हुन्छ, यसले चाहिँ मलाई पछि केही गर्दैन भन्ने थाहा हुन्छ क्या मलाई चाहिँ अनुहारबाटै होइन। त्यही भएर अलिकति त्यस्तै त्यस्तोले गरेर हुन्छ। अनि अब कुनै बेला चाहिँ नसोचेको हुन्छ अनि खाइन्छ पिठे चाहिँ
त्यो बेला चाहिँ बडो दुःखको कुरा हुन्छ। जस्तो कञ्चनजीको तपाईँले अघि एउटा थेगो पनि प्रयोग गर्दै हुनुहुन्छ, सुनाउनुहोस् दर्शकलाई, मजा लाग्छ होला।
जिन्दगीको गोरेटोमा। मलाई चाहिँ त्यही खतरा लाग्छ, घरको त्यो खतरा लाग्छ उहाँको त्यो सब भनौँ न, सबै एक्टिङ मलाई मनपर्छ। अब बोली होइन, एउटा बोलीको त फ्यानै हो।
हजुर, बोलीको फ्यान नै हो।
अनि त्यसपछि त्यो गीत छ नि हाम्रो तेरो बाउ भन्ने, त्यो चाहिँ एकदम क्या खतरा क्या, त्यो भोइस रियलमा पनि त्यस्तै रहेछ।
हजुर हजुर,
त्यस काम गर्न पाएँ, खुसी लागेको छ मलाई चाहिँ होइन। अब त्यो
बोलीको त फ्यान हुँदै हो, उहाँको रूपको चाहिँ कतिको फ्यान हो तपाईँ?
रूप पनि फ्यान हो। अब उहाँ भिडियोभन्दा रियलमा पनि एकदम राम्री होइन, अब राम्री लाग्यो।
हजुर
अब त्यही हो, राम्रो हुनुहुन्छ उहाँ।
हजुर, ओके। तपाईँले पनि केही भनिदिनुहोस् उहाँको बारेमा, यत्रो धेरै प्रशंसा गरिसक्नु भएको छ,
नभन्नु
मैले पनि अघि गरिसकेँ, अब के भन्नु, त्यही।
अहिले गरिसक्नुभयो उहाँले, अहिले अघि नै भन्नु भइसक्यो।
ह्यान्डसम हुनुहुन्छ चाहिँ भन्नुभएकै छैन नि त तपाईँले। ए हो, छैन छैन,
ह्यान्डसम नभए नि होइन ठिकै हुनुहुन्छ, तर मनबाट धेरै नै राम्रो हुनुहुन्छ भएको नि।
त्यो अघि मलाई कानमा चाहिँ भनिसक्नु भएको थियो,
ए ए त्यो कुरा चाहिँ भइसकेको थियो।
होला होला।
हजुर, जस्तो अब तपाईँ चाहिँ कलेज नेपालमा रेगुलरली आइराख्नु भएको छ होइन, पहिले चाहिँ जीवेशजीको सौता बनेर चाहिँ प्रवेश गर्नुभएको थियो त्यहाँनिर होइन, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर हजुर। धेरै नै राम्रो, लाइक जसले पनि चिनिरहेको हुन्छ होइन, हाम्रो लाइक भिडियोहरू हेरि नै रहेको हुन्छ, पोजिटिभ भाइब्स आउँछ, त्यही हो, अब राम्रो लाग्छ।
हजुर, जस्तो रियासाजी र तपाईँलाई पनि मान्छेले कम्पेयर गर्छन् होला होइन, किनभने जीवेशजीको जोडी भएर खेल्नु भएको छ नि त दुवैजना, सो कमेन्ट्सहरू हेर्नुहुन्छ कहिलेकाहीँ कोसँग को जोडी मिल्यो, अनेक हुन्छ नि त, कहिले नेगेटिभ कहिले पोजिटिभ सबै खालको।
हजुर। मेबी। हजुर। होइन, मेनली चाहिँ लाइक तिनैजना भयो भने झन् रमाइलो मान्छ क्या पब्लिकहरूले, लाइक उनीहरूको लभ स्टोरी अनि म लाइक बिचमा त्यो भइरहेको हुन्छ नि, त्यही मन पराउँछ सबैजनाले, तिनैजना भएको चाहिँ मन पराउँछ मेनली चाहिँ।
हजुर हजुर, तर आखिर तिनजना किन देखिएन त?
खै किन देखिन त,
त्यो मलाई पनि थाहा छैन,
थाहा चाहिँ छ तर नभनेको मात्र।
मैले कहिले भने
होइन, थाहा होला भनेको गेस गरेको, गेस गर्न पाइँदैन।
होइन, अब त्यो चाहिँ मलाई पनि थाहा छैन।
एक्ज्याक्टली।
अब म मेरो काम अब छ भन्यो भने जान्छु, आफ्नो काम गर्छु, त्यही हो। अब अरू कुराहरू त्यस्तो केही नै हुँदैन, त्यही हो।
तपाईँको एक्टिङ करियर सुरु भएको चाहिँ कति भयो?
1.5 इयर जति भयो होला, त्यहीबाटै कन्टिन्यू भएको, त्यही समय 1.5 इयर भयो त्यहाँ काम गरेको।
एलिसजीले त फिल्म भ्याइसक्नुभयो, अब तपाईँको के छ योजना?
अब म बिस्तारै प्रगति गर्दैछु,
हजुर, के स्क्रिप्टहरू पढ्दै हुनुहुन्छ?
अब आइरहेछ होला, म पढ्दै गर्छु अनि त्यसपछि आएपछि।
अन the way हो स्क्रिप्टहरू।
अन्त
ओके, सेन्टी भाइरसको कस्तो छ रेस्पोन्स?
राम्रो पाइरहेको छु, फिल्म खेलिएछ यसले त भन्ने भइरहेछ होइन।
हजुर हजुर
प्र्याङ्क गर्ने केटो, ए प्र्याङ्क गर्ने केटो फिल्म खेलिरहेछ त्यहाँ हेर्न त्यहाँ भन्ने भइरहेछ।
हजुर
त्यो खुसी भइरहेको छु सेन्टी भाइरसबाट चाहिँ दाईहरूसँग पछाडि बसेर दाईहरूको काम हेरेर सिक्न पाउँदा होइन।
हजुर,
अब कतिपयले त देखे पनि कतिपयले देखेन पनि होइन। अघि खै कसले भन्दै हुनुहुन्थ्यो, याद गरेन भन्दै हुनुहुन्थ्यो। अब त्यहाँ छुट्टै छ नि त गेटअप,
ए ए ए
ए
त्यही भएर होला छुट्टै छ गेटअप।
गेटअप चाहिँ छुट्टै छ।
अनि त्यसपछि खुसी छु म चाहिँ सेन्टी भाइरस फिल्म खेल्न पाउँदा चाहिँ।
ओके, जस्तो अब भविष्यमा हुन्छ नि एउटा लिड क्यारेक्टरको रूपमा एउटा लिड रोल गरेर हिरो नै बनेर त्यस्तो के कति चान्सेसहरू छ?
त्यो चान्सेस छ भन्ने अब त्यो छ भन्नु कि नभन्नु अब होइन, के हुन्छ अब थाहै हुँदैन।
हेरौँ के हुन्छ पछि, के हुन्छ, मन त छ, अब हेरौँ पछि के हुन्छ, सकेसम्म गर्ने हो।
मन त अब यसो हो, त्यो थाहै हुँदैन कि अब चान्स अब कसरी भन्ने, अब त्यो भन्नै नमिल्ने क्या। अब कसैले आएर अब ल खेल्ने नि त भन्ने खेलिदिने हो होइन, खेलिदियो भने खेलिदिने, त्यो हो।
हजुर
अब त्यसमा चाहिँ नो चान्स भनौँ न अहिलेलाई चाहिँ। अब पछि चाहिँ के हुन्छ
हजुर, म्युजिक भिडियोजमा रेम्युनरेसन गजब नै हुन्छ, किनभने तपाईँहरू ब्याक टु ब्याक गरिराख्नु भएको हुन्छ। एउटा कलाकारलाई हरेक क्षेत्रमा जुनसुकै अभिनयकै क्षेत्र भए तापनि होइन, जतै गरे पनि कति सेटिस्फ्याक्ट्री टाइपको छ?
म्युजिक भिडियोमा चाहिँ।
हजुर
म्युजिक भिडियो पनि रमाइलो, एकदम सेटिस्फाई नै छु म चाहिँ होइन।
हजुर
एक्सपिरियन्स लिन पाइन्छ नयाँ नयाँ होइन। अब प्र्याङ्कभन्दा धेरै फरक हुन्छ नि त, एकदम धेरै।
डिफ्रेन्ट हुन्छ,
प्र्याङ्क त अब एउटै क्यामेराले खिचिन्छ भने टाढाबाट, म्युजिक भिडियोमा त नजिकबाट खिच्नुपर्ने हुन्छ, कट वाइड मिड होइन सबै खेलाउनु पर्ने हुन्छ। छुट्टै अनुभव पाइरहेको छु मैले, जो सेटिस्फाई छु म म्युजिक भिडियोबाट चाहिँ एकदम धेरै।
कमाइ धमाइ पनि गजब भइरहेछ दुवैजनाको।
भइरहेछ, यस भइरहेछ।
हजुर
एकदमै त्यो अलिअलि त माथि हुनु परिहाल्यो नि होइन,
हजुर, त्यो भएन भने त फेरि गाह्रो हुन्छ नि त कलाकारलाई, होइन?
गाह्रो हुन्छ नि त फेरि। हो त्यो चाहिँ हो, कमाइ चाहिँ हो, अलिअलि हुनुपर्छ
ओके, अब कञ्चनजी यहाँ एलिस चाहिँ एकदम प्र्याङ्कमा उस्ताद हुनुहुन्छ, स्टार हुनुहुन्छ होइन, आफू कहिले लाइफमा प्र्याङ्क हुनुभएको छ?
नै अहिलेसम्म पनि भएको छैन।
गर्नु पऱ्यो है एलिस अब।
होइन। यो चाहिँ यो क्वेसन चाहिँ किन गरेर थाहा छ, ऊ
म त चिनिहाल्छु नि अब।
किन ए भगवान्।
आफै प्र्याङ्क भएको छ क्या, त्यही भएर हो क्या होइन। अस्ति पनि भनिसकेको चाहिँ गाइज फेरि गएर हेरिदिनु होला, जर्नालिस्ट गट प्र्याङ्क भन्ने, उहाँ आफै प्र्याङ्क हुनुभएको छ, त्यही भएर सोधे हो खासमा चाहिँ।
ओके, अब यो कुरा छोडौँ होइन। अब रियासाजीसँग होइन अनि हाम्रो जीवेशजीसँग चाहिँ फेरि पनि हजुरको कोलाबोरेसन भएको छ अत्तिबोमा है।
होइन, त्यो हाम्रो लाइक भन्नुपर्ने भन्दा चाहिँ लाइक 2 इयर्स अगाडि हाम्रो त्यो सुट भएको थियो, अनि भर्खर अहिले मात्रै रिलिज भएको क्या, त्यो चाहिँ कुरा हो। अब यो कन्टिन्युटी चाहिँ लाइक हुन्छ हुँदैन थाहा छैन क्या हामीलाई, अहिलेसम्म केही भन्नुभएको छैन। सो त्यही हो।
त्यसै पहिले सुटिङ भइसकेको थियो त्यो।
2 वर्ष अगाडि सुटिङ भइसकेको थियो, 3टा एपिसोड मात्रै निकाल्नु भएको थियो, त्यही हो।
ओके, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? Thank you सबैजनालाई, त्यही हो। अब
Thank you.
एलिसले एकदम राम्रो गीत पनि गाउनुहुन्छ, हाम्रो कञ्चनजीको लागि एउटा गीत गाओस् न आज।
अब मेरो गीत गाइन्छ है, गाइदिउँ न ल।
ओके, उहाँ देख्ने बित्तिकै के याद आउँछ होइन, कसरी सम्झिनुहुन्छ उहाँलाई? ल
होइन उहाँ त एज अ फ्रेन्ड एकदम फ्रेन्डली हुनुहुन्छ, म त यो साथीको रूपमा हेर्छु होइन, त्यही पनि एउटा गीत मेरो तर्फबाट। कस्तो डरेला यार, कसरी हेर्नु त अनि म त्यस्तो त गाउँदिनँ नि त फेरि, त्यही भएर हो।
हेर्नु नहुने हो तपाईँलाई?
होइन हेर्नुहुन्छ ल, मेरै आफ्नै जेरो फिगरको गीत गाइन्छ है त।
Zero figure. Okay
slim छ तिम्रो फिगर, कर्ली तिम्रो केस, आहा ओठको लाली, क्युट छ तिम्रो फेस, अलि नजिक आइदिए हुन्थ्यो होला बेस, आहा कति दामी तिमी लाउँदा कलेज ड्रेस, यो ए यता त हेर न, ए थोरै त बोल न, ए इन्स्टामा फलो गर न। Thank you.
Okay, के भन्न चाहनुहुन्छ कञ्चनजी? हजुरकै अन्दाजमा है, जिन्दगीको गोरेटोमा मजाले पपुलर नै छ हजुरको डायलग सुनाइदिनुहोस् न एकचोटि एलिसीलाई।
होइन हामी फ्रेन्ड हो होइन, भनिदिनु न भइहाल्यो नि होइन,
के भन्नु,
होइन होइन, त्यो डायलग चाहिन्छ हामीलाई।
जिन्दगीको रेटमा ल।
जिन्दगीको गोरेटोमा मलाई तिम्रो गीत धेरै नै राम्रो लाग्यो।
सही हो सही हो सही हो ल।
ओके, धेरै धेरै धन्यवाद।
Thank you thank you.
Thank you, thank you, thank you.
Thank you.